बन्धनमा दाजुको बाटो हेर्दै चार बहिनी, भोटेकोशीले खोस्यो सुदीपको खबर। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। भोटेकोशीमा आएको भीषण बाढीपछि कलैया उपमहानगरपालिका वडा 2 दोहोरीका सुदीप कुमार मण्डल बेपत्ता भएका छन्। रसुवा स्थित माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनामा कार्यरत सुदीपसँग बाढी आउनु अघि परिवारको फोनमा कुराकानी भएको थियो। त्यसपछि भने उनी सम्पर्कविहीन छन्। सुदीपका बुवा बिकाउ मण्डलले रक्षाबन्धनका लागि घर आउन छोरालाई आग्रह गरेको सम्झिँदै भने, दिदीबहिनी सबै घर आइसकेका छन्, एक दिन अगाडि नै घर आऊ। छोराले पनि आउने आश्वासन दिएको, तर त्यसपछि बाढी आएको उनले भावुक हुँदै बताए।
रसुवा गढी गयो। अनि एउटा हाइड्रो पावरमा चाहिँ नि 2 वर्ष काम गर्यो। भर्खर त्यो काम सिधाएर अनि 2-3 महिना भयो। 216 मेगावाटको हाइड्रो पावर थियो, उसमा काम गरिरहेको थियो। हिजो बिहान 7:22 छोरोसँग कुरो गरेँ मैले, यो रक्षाबन्धन छ, दिदी बहिनी सबै आइरहेछ, त तँ कहिले आउने, 1-2 दिन अगाडि आ भनेर भन्यो। गइरहेको छु म बाउसँग कुरो गर्न, छुट्टी मागेर म 10 बजे गाडी चढेपछि म कुरो गर्छु। अनि 9:15 बजे 8:45 बजे चाहिँ बाढी आयो। त्यसपछि फोन लागेको छैन।
जो कुरा भयो भनेको 7 बजे,
7:22मा।
बन्धनको लागि आउँछु भन्नुभयो।
मैले भने कि 1-2 दिन अगाडि आयो भने भाडा पनि धेरै लिँदैन त्यो मान्छे। 1-2 दिन, एक दिनको यति उमा भाडा बढी लिन्छ, त 1-2 दिन अगाडि आ, घरमा बस, अनि 1-2 दिन बसेर अनि गइहाल्ने।
परिवारमा चाहिँ अहिले को को?
एउटै छोरो छ, चारवटा छोरी, म र मेरो श्रीमती।
छोरो को कुन सबैभन्दा?
हजुर, जेठो होइन, जेठो सबभन्दा छोरी त्यो बुनियाद अधेस मण्डल।
जेठो? जेठो कि जेठो।
अनि त्यसपछि माइलो, उसपछि तिनटै छोरी छ।
चार दिदी बहिनी रक्षाबन्धनमा दाजुको हातमा राखी बाँध्ने प्रतीक्षामा छन्। कान्छी बहिनी रन्जु कुमारीले रुँदै भनिन्, हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँ अहिले बेपत्ता हुनुहुन्छ। सरकारले छिटोभन्दा छिटो खोजी र उद्धार गरिदिनुपर्छ।
मेरो दाई रसुवागढी धुन्चेमा काम गर्नुभएको थियो, अहिले उहाँ सम्पर्कविहीन भएछ। कसैले पनि थाहा भए मेरो दाईलाई कृपया सम्पर्क गरिदिनु। हामीलाई धेरै दुःख छ, कृपया सम्पर्क गर्नु।
दाइसँग कुरा भएको चाहिँ कहिले हो?
भयो थियो पहिला, 2 दिन पहिला, अनि घटना भएको 2 घन्टा अघि कुरा भएको थियो।
के भनेको दाइसँग कुरा हुँदा के कुरा?
अनि बुवाले गर्नुभयो, उहाँले भन्नुभयो म रक्षाबन्धनमा आउँदैछु, 2 दिन पछि म आइहाल्छु। अनि भोलि बिहान 9 बजेतिर चाहिँ फोन गर्दा लागेन, मोबाइल चाहिँ स्विच अफ बताइरहेछ।
अहिले घर परिवार कसैको पनि सम्पर्कमा अहिलेसम्म आउनु भएको छैन?
कसैको।
प्रहरी प्रशासनहरू केही खबरहरू गरेको यता केही छ?
यस्तै यस्तै अफिसमा फोन गरेँ अनि थाहा भएन। उहाँले भन्नुभयो कि सम्पर्क 300 जना मान्छे छ, त्योमा कोही सम्पर्कमा छैन, हामी सम्पर्कमा ल्यायो भने भन्छौँ। उहाँको अफिस चाहिँ काठमाडौँको ललितपुरमा हो, एउटा अफिस छ। त्यो चाइना हाइड्रो, त्यसमा काम गर्नु।
घरका जेठो छोरा तथा मुख्य कमाउने सदस्य सुदीप बेपत्ता भएपछि घर परिवार झन ठूलो सङ्कटमा परेको छ। फुसको घरमा बस्दै आएको परिवार अहिले छोराको सकुशल खबरको प्रतीक्षामा छ। स्थानीयवासीका अनुसार सुदीप असल र मिलनसार युवा हुन्। उनको बेपत्ताले सिङ्गो दोहोरी शोकमा छ। रक्षाबन्धनमा दाजुको हातमा राखी बाँध्ने चार बहिनीको सपना अहिले भोटेकोशीको बाढीले रोकेको छ। परिवारको एउटै माग छ, सुदीपको खोजी तत्काल तीव्र पारियोस् र सकुशल उद्धार।